स्वाधीनता र जनजीविकाका सवालहरूमा जहिल्यै सत्ता, स्वार्थ र आफ्नो व्यक्तिगत पद प्रतिष्ठाको झिना झम्टीमा त्यसका विरुद्ध प्रश्न उठेर त्यस निम्ति शानदार विद्रोह भयो र त्यहाँ मलाई लाग्छ 80 पुग नपुग वीरगति प्राप्त गरेका छन् र त्यति नै सङ्ख्यामा बाबाआमाहरूको काख रित्तिएको छ। त्यो सपना चुम्नको निम्ति तपाईँ हामी हाहा र होको भरमा लाग्यौँ भने ती शहीदहरूले शहीद त्यति मात्रै भएका छैनन्, यो देशको सुन्दर भविष्यको निर्माणको निम्ति, यो देशलाई स्वाधीन बनाउनको निम्ति, तपाईँ हाम्रो भविष्य सुन्दर बनाउनको निम्ति विभिन्न आन्दोलनमा, विभिन्न सङ्घर्षका मैदानहरूमा धेरै शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ। ती कुराहरूलाई पछ्याउनको निम्ति भर्खरै मात्रको जेनजी विद्रोहपछिका जुन हाम्रा सपना थिए, जेनजी विद्रोहको जुन शानदार एउटा एजेन्डाको उठान थियो, त्यसलाई चुम्नको निम्ति पनि तपाईँ हामी ती हाहा र होको पछाडि लाग्यो भने ती शहीदहरूले सराप्नेछन्। हामीले कहीँ कतै दिल्लीका गल्लीहरूमा, अरब खाडी र विभिन्न युरोप अमेरिकाका गल्लीहरूमा भौतारी नै विवश हुनेछौँ। हामीले आफ्नै देशमा, आफ्नै भूगोलमा, आफ्नै ठाउँमा आज भविष्य नदेख्ने जुन प्रकारको विकराल स्थिति सिर्जना भएको छ, हामीले आफूलाई धरातलीय यथार्थताबाट सही ज्ञान प्राप्तिको क्षेत्रमा र आफूले जुन अभिलाषा बोकेर घर छोडेर हामी सहर पसेका छौँ, त्यो सपनाको बिट पनि नटेक्ने, त्यसमा कतै पाइला नै नराख्ने, तर विभिन्न मान्छेहरूले के गरिराखेको छ, आज विकृत समाज, विकृत मानसिकता र तपाईँको टिकटकमा आउने 5-7 सेकेन्डका रिलहरू, फेसबुकमा आउने रिलहरू र युट्युबमा आउने रिलहरूले जसरी तपाईँको ब्रेन वास गरिराखेको छ, यसलाई हामीले सही ढङ्गले निफालेर, झिङ्किएर, केलाएर सही विषयवस्तु के हो त्यतातर्फ लागेन भने हामी पछुताउनु बाहेक तपाईँ हाम्रो हातमा केही पनि रहनेछैन। यो विषयमा हामीले धेरै ध्यान दिएर मलाई लाग्छ त्यही कन्सेप्टका साथ यो कार्यक्रम आयोजना गरेको छ। मलाई निकै खुसी पनि लागेको छ। मलाई हिजो आज स्टेजमा धेरै कुराकानी, भाषण भीषण गर्न धेरै मन पनि लाग्दैन, तथापि आयोजकले जुन कन्सेप्टका साथ यो महत्त्वपूर्ण तपाईँहरूलाई एकीकृत गर्ने यो पहल कदमी लिएको छ, यसमा तपाईँहरू गम्भीर हुन जरुरी छ, जिम्मेवार हुन जरुरी छ, अनुशासित हुन जरुरी छ, धैर्यवान हुन जरुरी छ र समग्र विद्यार्थीको हक हित र अधिकार प्राप्तिको निम्ति तपाईँहरू एकताबद्ध बनेर हातमा हात र काँधमा काँध मिलाएर तपाईँहरू अगाडि बढ्न पनि जरुरी छ। चाहे जस्तोसुकै कठिन सङ्घर्षका मोडहरू पनि तपाईँहरूले पुरा गर्न किन नपर्ने। त्यसकारण हामीले खास गरी पाँचवटा कुराको अलिक बढी रूपमा ध्यान दिनुपर्छ भन्ने जस्तो लाग्छ। हामीले दर्शन,